मोदी त एकजना कुरा मान्छ बिन्दासलाई भने नि मोदी बा भगवान जस्तो मान्छ मैले टिकटकमा जाठा बोल्छ
ओए त
ए बिन्दास, ए भान्जा,
कुन एङ्गलबाट?
कालो अरिङ्गाल मोदी यसले मुख पनि धोएर आएन छ कालो उतै यसले मुख नधोएको कति भयो भाइ?
ओए कुन त चाहिँ कुन एङ्गलबाट?
मुख नधोएको कति
ए
त कुन
भयो?
बिन्दास भान्जा।
एङ्गलबाट होस् के? त कुन एङ्गलबाट हो? जड्या लङ्गडे माचिक्नी खुट्टा नि भान्सेला जस्तो गर्छ डान्समा सायद तेरो लङ्गडे माचिक्नी।
ल हेर त गोली हेर्न, लक्ष्मी हेर न गोली
त लङ्गडेको त मैले त लङ्गडेको त म हेरिरहेको छु के लङ्गडे माचिक्नी, बुझिस्? त्यत्तिकै मैले सुरुमै भने होइन त्यो जड्यासँग चाहिँ नहो भनेर।
रहेछ है साथीभाइ हो, उहाँको कुरा सुनेर नरिसाइदिनु होला।
जाठो मोदी अलिकति बिन्दास नि ह्यान्डसम ह्यान्डसम देख्यो होला, मैले सम्पत्ति भएको मान्छे देख्यो होला, मैले भिराइदिन खोजेँ होला, थुक्का मैले जाँठो थुक्का मैले सार्थी जाला
यो गाइने, गाइने, ओ गाइने बेरोजगारी, ओ गाइने बेरोजगारी, ओ गाइने बेरोजगारी, आमा चिकुवा, ओ आमा चिकुवा,
उहाँलाई चाहियो भने मेरो बुढीको पनि दिन्छु है, आइडी साइडी के के चाहिन्छ
हो ल हेर मोदी
तेरो त
नम्बर म दिन्छु दाजु।
तँलाई कसले रेस्पेक्ट गर्छ?
चाहिएन त, तेरो हुलिया, तेरो हुलिया हेरेर, तेरो हुलिया हेरेर, तेरो स्वास्नीको अनुहार हेऱ्यो भनेपछि झनै माचिक्नी ठन्केको पनि मर्छ होला, बुझिस्?
तँलाई नि, तँलाई त अब मैले किरा र पशुले पनि रेस्पेक्ट गर्दैन, तँलाई मान्छेले रेस्पेक्ट गर्छ तर पशुले पनि रेस्पेक्ट गर्नु भाइ। थुक्का मोदी आजसम्म हेर लक्ष्मी।
मुजी साथी माचिक्नी, बुझिस्?
होइन, यो दाजुलाई चाहिँ खै कसरी पनि यी चेलीले चाहिँ बुढा
मुजी बिचमा नबोल।
ल सबै म्युटमा सबै।
हजुर पक्नुहोस् है, एउटा कुरा बोल्छु ल म लक्ष्मीजी।
हजुर बोल्नु।
ए मेरो भान्जा बिन्दास पनि यहाँ रहेछ, उसको घर र मेरो घर यहीँ छेउमा हो। भान्जा तिमी रक्सी खाएर धेरै ठुलो कुरा नगर, मान्छेको बुढाबुढीको झगडा हो यो। बुढाबुढीको झगडा भनेको पाप परालको आगो भन्छ नि बिन्दास भान्जा, कुरा बुझ्यौ? अनि सबैजना अब त्यस्तो गलत नियतले नबोलिदिनु होला बुढाबुढीको विषयमा भन्न चाहन्छु है म। अनि भान्जा पनि रक्सी खाएर धेरै उफ्रिने होइन, फेरि मामा त्यहाँ घरमै आएर फेरि हात खुट्टा भाँच्न नबस्ने।
खै के मैले त केही कुरो बुझिनँ हौ। 2 घन्टा जति भयो होला मैले यो लाइभ हेरेको, कुरै बुझ्न सकिनँ त्यसका बादे।
ठिकै छ, हामी कोही कसैले बुढाबुढीले गलत कुरा नगरौँ होइन, अब उनीहरूको विषय कुरा हो त्यो।
हजुर होइन, मेरो
अब उहाँहरू मिल्नै हुन्न भने कानुनी रूपमा जानुहुन्छ होइन। अब हामीले यहाँ पेत्रा पेत्रा बोलेर केही पनि छैन है त।
हजुर हजुर मेरो पनि भनाइ यही हो।
मेरो एउटा लक्ष्मी दिदी हुनुहुन्छ होइन, एउटा
होइन होइन,
हाम्रो
टिकटकको साथीको नाताले गर्दा मैले बोलिरहेको छु होइन।
अब घरपट्टि दिदी चुप लाग्नु है, उहाँ दाइ र म चाहिँ बोल्नु पर्यो। म पनि हेर्नु दाइ, म पनि खाँडीतिर छु। अब चेलीबेटी छैनन् हाम्रा पनि, जस्तो चेलीबेटी नहुनेलाई थाहा हुन्छ कस्तो हुन्छ छोरी चेलीको भन्ने अभाव हेर्नु, हामीहरू पनि त्यस्तै हो होइन न?
ठिक छ, ठिक छ, तपाईँको कुरा मैले धेरै सुनिसकेको छु। म तपाईँको कुरा म एक घन्टादेखि म सुनेर बसिरहेको छु होइन।
हजुर हजुर,
अब बोल्छु म बुढाबुढीको विषयमा, तपाईँ हामी पेत्रा पेत्रा बढी नबोलौँ। जे छ उहाँहरू मिल्नै खोज्नुहुन्न भने कानुनी रूपमा जान्छ नि उनीहरू यार।
होइन मैले पनि त्यही भनिरहेको छु उहाँहरूलाई,
यहाँ जाँड
हामीले पनि त्यही
हेलो हेलो एसलामा,
झिकेर
भनिरहेका छौँ।
हेलो एसलामा, हेलो एसलामा,
यता सुन्नु त, यता सुन्नु, यता सुन्नु। ए मैले एकछिन त्यो म्युट राखिदिएँ। मैले के भनेको नि, कानुन रूपमा उसले मलाई मार्ने धम्की धेरै पटक के भनेको छ भने, मलाई पटक पटक मार्ने धम्की धेरैचोटि भइसक्यो। आजदेखि होइन, यो जब कुवेत पछिदेखि नै मलाई मार्ने धम्की आइरहेको छ। तँलाई नुन खुर्सानी लगाएर तँलाई चिरा चिरा पारेर तँलाई केटाकेटी स्कुल गएको बेला दिन रात जति बेला भेटाउँछु तेरो घाँटी अठार मार्छु भनेर उसले मलाई धम्की दिइरहेको थियो। मैले भने ठिकै छ, तिमी मसँग खुसी छैनौ, म तिमीसँग
अब रेकर्डै गर्न पर्ने भयो नि त अब यो टिपटप लाइभ त के गर्ने?
दाइ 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 भाइ के पढ्नुहुन्छ तपाईँ चुप लाग्नु।
गर भाइ गर, तेरो औकातै के छ र त्यो रेकर्ड गर्ने औकात त अनि तेरी माछी।
ए यो नबोल्नु तपाईँ
ए त्यस्तो होइन दाइ, तपाईँले बोल्ने अलिकति सिक्नु न यार, एउटा नेपाली भएर।
चुप लाग्नु है। त्यसपछि मलाई मार्ने धम्की आइसकेपछि मैले भने डिभोर्स गरौँ न त, सधैँको झगडाले राम्रो हुँदैन। भोलि न तिमीसँग त पैसा छ, तिमीसँग बल छ, तिमीले त पैसा कमाउँछौ, म छोरी मान्छे कहाँ जाने हो र? ठिकै छ, मलाई डिभोर्स देऊ, म कमाउँछु, म छोराछोरी म पाल्छु, तिमीले पाल्ने नि तिमीले पाल, नभए मैले पनि हेर्छु छोराछोरी, हामी छुट्टिएर बसौँ भन्दाखेरि उसले के भन्यो,
बिन्दासँग जाने नि त बिन्दासँग, बिन्दासँग, बिन्दासले बिन्दा।
बिन्दास
ओए ओए कुत्ता, तँलाई अलि लाज लाग्दैन? त शरम लाग्दैन? दाजु भनेर सम्मान गरिरहेको छु यार, तँलाई अलि लाज लाग्दैन?
नगरौँ त, नगरौँ, म कुरा गर्छु। अनि उसले भनेको मैले सम्बन्ध टुटौँ भनेको मैले आज 6-7 वर्ष भयो है,
तँलाई अर्का बुढीलाई सानो सानो भन्दै बोलाउँदाखेरि तँलाई शर्म लागेन रन्डीको बान?
कसले खोलिदिन्छ नखोलिदेऊ न हो न्युट। अनि मैले भनेको सम्बन्ध सकौँ भन्दा उसले मलाई डिभोर्स दिँदैन अरे। ए कसले खोलिदिइरहन्छ, म्युट नखोलिदिनु न।
कसैलाई पनि नखोलिदिनु है। अनि उसले सम्बन्ध किन दिन खोजेको छैन भने उसले के भन्छ भने मलाई पटक पटक तँलाई पालेको होइन मैले, तँलाई फकाइ फकाइ राखेर तेरो मैले एकातिर चोक्टा एकातिर सोरिल गराएर तँलाई पिपलको बुटामा झुन्डाइदिन्छु, कहिले तँलाई चिरा चिरा पारेर बाटामा डुलाउँछु। यसले मलाई डुलाएको पनि हो के, मलाई यहाँ जगटामा समातेर गाउँमा मलाई 5 मिनटसम्म लतारेको छोरो मान्छे यही हो। मैले यस्तो श्रीमान भोगेर बसेको म छोरी मान्छे हो के। यसले नगर्न सक्ला मैले भन्दैन, गर्छ। मलाई मारेको पनि हो, मारेर मेरो छोरी 1.5 वर्षको हुँदाखेरि मलाई मारेर फालेर मलाई तिनी ससुराले म अहिलेसम्म जाँदाखेरि कुरा गर्नुहुन्छ के, विष्णुले मारेर फालेको एउटा छातीमा मात्र तातो थियो, त्यो कारणले तैँले के भनेको ससुराले, त बिस्ने आमा भने पनि यही हो, स्वास्नी भने पनि यही हो, सबै थोकै हो, यसरी नपिट भनेर त्यो ससुरा पनि अझसम्म बोल्न सक्नुहुन्छ के हो। यो मान्छेले नमार्न सक्ला मैले भन्दैन, मार्छ यसले यो, किनभने एकदमको भेडो जस्तो छ, एक कोरो जस्तो छ, यसले न कसैको कुरा सुन्छ न कसैको बुझ्छ। एक आखर म बोलेँ भने उसले मलाई लात्तीले हानेर पिपलको बुटामा झुन्डाउने त मलाई गराउँछ गराउँछ, यो मलाई थाहा भएको कुरा हो। मैले डिभोर्स गरौँ भन्दा के भन्छ, तैँले धन दे अनि डिभोर्स गर्छु भन्छ। मैले धन दिनुपर्ने, अनि डिभोर्स गर्दाखेरि फोन गरेर सहमति चाहिन्छ, म तम्का जान्छु सहमति गरौँ भन्दा पनि त्यो पनि हुँदैन अरे। उसले मलाई पटक पटक किन यसरी जेलेको छ भने उसले मलाई फकाइ फकाइ राखेर भोलि विदेशबाट आइसकेपछि मलाई मार्नलाई यसले यतिसम्म गरेको छ कि। खै त दाजुभाइ किन नबोलेको त? अघि उसले मलाई झुन्डाएर मार्छु, तँलाई पिपलको बुटामा झुन्डाउँछु, तँलाई चोक्टा बाँध्छु, तँलाई मार्ने हो, एक मार्ने हो, दुई मार्ने हो भन्दाखेरि कोही दिदी बहिनी बोल्नुभयो, कोही दाजुभाइ बोल्नुभयो, कसैले एक जवाब दिनुभयो? लोस्मी त्यत्तिकै चोटमा त्यत्तिकै उत्रेको छैन के, बुझ्नुभयो? मलाई रोडमा ल्याएर मलाई पछारेको छ यसले, र मेरो आँसु रोकेर म मेरो फुल सपोर्ट माइतीबाट नभएर आज म यत्रो घिडा भएको हुँ के। म यसरी बसेको छोरी मान्छे हो, म त्यत्तिकै घर खाएको छैन के। तपाईँले सोच्नुहुन्छ होला यसले त्यत्तिकै घर खाएको छ भनेर,
कानुनले न्याय दिलाउँछ भन्ने व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, हाम्रो
होइन? म यसरी बसेको दाजुभाइ दिदी बहिनीहरू कोही पनि नझुक्किनु होला, होइन? उसले कसैको कुरा पनि सुन्दैन, उसले कसैको भनेको नि मान्दैन, उसका आफन्तीले पनि सम्झाउन प्रयास गरेका कसैले सकेका छैनन्।
ओइ म्युट नगर, म्युट नगर, म्युट नगर है, म्युट नगर,
दाइ भाइले नसकेर कसैले नसकेको छोरो मान्छे हो यो। मैले सक्छु कि भनेर म पछाडि परेको, मैले पनि सकेन, मैले नसकेर म हात झिकेको छु, मैले श्रीमान मै मारेर म बसेको छु त, थुपुक्क बसेको छु।
म्युट नगर भनिरहेको छु, म्युट नगर, नगर, म्युट नगर, म्युट नगर,
म गलत छु भनी भन्नु न, कसको पैसा
म्युट नगर भनिरहेको छु। कानुनले न्याय दिलाउँछ भन्ने
गई, कसको केसँग गई भन्नु न। म गएको छु, म रात दिन मेरो घरमा छोरछोरी ढाकेर बसेको छु त, मैले मरेपछि न्याय पाउँछु भन्नु त? मलाई मर्नु पर्ने मैले हारेँ, म हारेँ, म हारिसकेँ त। मैले भने नि मर्नु बाहेक विकल्प केही पनि छैन मसँग। म हारेँ, श्रीमानबाट म हारिसकेपछि हारेँ, म जिन्दगीदेखि नै हारेँ।
त तेरो ठाउँमा जा, जजाने जा कि बिन्दास फर्स्ट नम्बर।
बिन्दासको नाम नले, बिन्दास टिकटकमा जसरी यी साथीहरू जोडिनुहुन्छ उही साथी हो, उसैले उसको र मेरो सम्बन्ध केही पनि छैन। नखोल है, कसैले पनि नखोल्दो, नखोल।
मैले म्युट हानेको छ राँडेको छोरा, म मोडेर छैन थाहा थिएँ मुजी कुत्ता। तैँले किन म्युट हाने त मुजी कुत्तालाई?
तेरो बाउले हाने त, तेरो बाउले हाने त, तेरो बाउले हाने त माचिक्ने भन्छ,
त मुजी कारो अनि अरिङ्गालाई मैले म्युट हान्छु थाहा थिएँ मुजी।
मैले जसरी मेरो साथी यसरी जोडिएको
मुजी पशुको जति बुद्धि छैन जाँठा, पशुको जति बुद्धि पनि छैन तेरो त
तेरो बाउले हाने माचिक्ने राँडेको छोरा, नत्र कसले हाने माचिक्ने राँडेको भन्।
यसलाई नखोला त को छ हो?
मेरो घरमा पप्पी छ नि, त्यसको जति पनि छैन।
पशुको जति मान्छे, पशुको जति बुद्धि पनि छैन तेरो।
अरू सबैलाई माचिक्नेहरूलाई न्याय चाहिनेहरूले राजसभामा भोट हाला माचिक्नेहरू, त्यसपछि थाहा हुन्छ।
उसलाई त कहाँ न्यु पाउँ भइरहेको थियो कि मुजी एउटा सानो भनेको आधारमा ल ल मुजी, ल मुजी मुद्दा हाल्थेँ मुजी जाँठा हेरौँला भर्खर हाल्थ्यो त जा गर।
तँलाई मुद्दा, त मुजीलाई मुद्दा हाल्छु है, तैँले के
मेरो दुःख सुन्ने, मेरा दुःख मेरा
ए दाजु सबै हजुर सबैहरू नभन्नु है,
सोचेर छ रन्डीको भन्? तँलाई मुद्दा होइन, चिक्ने घाँटीमा 1000 रुपियाँ।
ठाउँमा बसेको मान्छे हो कि म त्यसरी बसेको हो कि यसको घर
सबैहरू भनेर चाहिँ नाम नतोक्नु है। तपाईँको घरमा चेलीबेटी कोही रहन्छ, हाम्रो त घरमा चेलीबेटी छ, यो लाइफ होइन सबैले हेरेको छ।
यो मुजी पागल हो के, यो पागल हो, दुनियाँले पागल हो थुकिस यसलाई। यो मुजी त सटक मेरो चप्पलले प्याङ हान्थ्यो बढी बोल्यो भने यसलाई मैले।
के को हरूलाई भनेर भन्नुहुन्छ? आफ्नो बुद्धि बिगारेर आफै हिँडेको छ, अरूलाई दोष दिन्छ।
मलाई यहाँबाट यहाँ लचकेर 5 मिनटसम्म लडेछ के, अहिलेसम्म समाज बोल्छ हो गाउँमा जाने नि।
तिम्रा त इज्जत छैन, अरूको इज्जत फ्याँकेर हिँड्ने तिमी को हौ? हरू नभन,
म
भाइ, ओ भाइ, भाइ,
आफ्नो आफ्नो जे जे परे तिमीहरू आफ्ना भन, किन हरू भन्छौ? हरू भने सबै जाँदैन।
ओ भाइ,
के को भाइ?
भाइ, यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न भाइ, भाइ त भाइ,
हजुर
बस, म मेरा कुरा मेरा गुनासन मैले भोगेको छु। म
चाहिने र हुने कुरा गर्नु न यार तपाईँले।
यसलाई मैले सम्झाएर पनि लागेन, मैले भने नि ल ठिक छ, उसो
ओ भाइ, ओ भाइ,
ऊ सोही छ, ऊ मैले हानेको छु न्युट है, मैले सबैलाई मैले हानिदिएको छु, सोरी मैले भनेको छु। मैले भने नि म हारेँ, म हारेँ साथीहरू, म हारेँ, म भने मर्न बाहेक विकल्प मेरो केही पनि छैन क्या। मैले एउटा छोराछोरीको मुख हेरेर बाँचेको होइन कि। म अहिलेसम्म मैले यो ढोका म मर्छु भनेर यो ढोका अहिलेसम्म मेरो चुक्कल बनेको छैन। मेरो छोरीलाई सोध्नुहुन्छ भने सोध्नु, मैले त्यतिसम्म उसको भिख मागेको, मायाको भिख मागेको, मैले मायाको भिख मागेको। म पटक पटक उसलाई नगर, मलाई नधपा, यो घरबाट मलाई नलखट। म कुनै छोरा मान्छेसँग जोडिन्थेँ भने यसको मैले भिख मागेर म घरमा बस्थेँ त, म बस्ने थिएन नि त। मैले आजसम्म जो 11 वर्षसम्म मैले यसको टर्चर भनेको दिन रात म रोएर, म नरोएको त मेरो भात खाँदा मेरो आँसु थालामा नखसेको दिन छैन। यसले कतिसम्म मलाई टर्चर गर्छ भन्ने मलाई थाहा छ, कतिसम्म बेइज्जत गर्छ। भाइ आयो पोइ, जो आए पनि पोइ, बाउ पोइ, यस्तो यस्तो शब्द यसले युज गरेर मलाई गाली गर्छ। मैले हरेक कुराहरू बिर्सिएर सुध्रिएला भनेर म सुधार्न पछि लाँदा मेरो आज मेरो जिन्दगी बिग्रेको छ। म आज न मर्नु न बाँच्नु, मेरो विकल्प मर्नु बाहेक केही पनि छैन। न छोडेर जान सकेँ, म केही गर्न सकेको छैन।
हो के हो, हुन त हो के, तर त्यही त बिच बिचमा आएर फेरि सानो सानो भनिदिन्छन् अनि भित्र गर्नु सुध्रिन खोज्दा खोज्दा नि बिग्रिन्छ के मन।
त यता सुन, एउटा कुरा त कोटाइ नरख के, गएको कुरा कोटाइ नरख, गएको कुरा नकोटाइरख, बुझिस्?
अनि थाहा छ मुजी, मुजी म चिक्नी तेरो जस्तो मुजी त सबै आइमाईको हुन्छ हो मुजी, त्यो पनि सोच राणीको छोरी
कहाँ लगेर बिकाएको देखाइस्, पैसामा बिकाएको देखिस्?
मुजी। नदेखाइ नबिकाइकन चिक्ने भन्छ कसैले, सानो सानो भनेर भन्ने हक हुन्छ, अधिकार हुन्छ मा चिक्नी भन्छ मुजी।
म जस्तो श्रीमती पाउन त तँ त भाग्यमानी भएको के। भन्दैमा सानो हुन्छ, भन्दैमा सानो हुन्छ, भन्दैमा सानो हुन्छ।
भएर त भन्यो त उसले, भएर त भन्यो त, नभएको भए भन्थ्यो माथिको। मैले कोही आइमाईसँग जोडिँदा बित्तिकै सानो डार्लिङ भनेर भन्न मिल्छ?
लक्ष्मी लक्ष्मी एकछिन यसलाई म्युटमा राख, म थोरै बोल्छु नि, म जान्छु ल, एकछिन थोरै बोल्छु ल। उसलाई म्युटमा राख त।
तेरी माचिक्नी
यसलाई म्युटमा राख। म के भन्छु भने होइन, एउटा सानो भनेको आधारमा एउटा सानो भनेर ल ए यार जासो मुद्दा हाल म खेप्न तयार छु यार, म चाहिँ हजारजना सानो भन्छु। उसले मेरो लाइभ हेरेको रहन्छ होइन, म यस्तो खालको मान्छे हो, म बिन्दास मान्छे हो।
ल तँलाई मैले मुद्दा चाहिँ हाल्दैन।
तर मैले सानो भनेको आधारमा तैँले मैले बुढी पाल्न सकेनस्,
सुन सुन,
पालो पालो,
मैले अर्काको टाँसो लाउन मिल्छ? मैले जाँठा तँलाई अलिक लाज घिन लाग्दैन? मुजी थुक्क मैले जाँठा, त त मान्छेको
ए पालो पालो है, पालो।
यसलाई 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 मेरो एउटा कुरा सुन्न भन्, यसलाई मेरो एउटा कुरा सुन्न भन्।
स्वरूप रहेछस् यार, थुक्क मुजी। अब बुढीलाई गाली गर्छ, आमाको बुढीको आमाले तँलाई के बिगारेको छ?
म्युट नगर, म्युट नगर, म्युट नगर, म्युट नगर, म्युट नगर, म्युट नगर।
साथै जाँठा तेरो सासु होइन, तर दर्शन गर्नुपर्छ जाँठा, सासूले त दर्शन गर्नुपर्छ, तँलाई लाज घिन अलिकति लाग्दैन?
ल ल ल ल, यसलाई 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 सुन्न भन्, सुन्न भन्न। तैँले भनेपछि मान्छ नि त, मैले भनेर मानेन। सुन्न भन्, सुन्न भन्, त्यसलाई सुन्न भन्,
पातै हो यो त।
यसले के भनेको छ, मेरो मोबाइलमा पुरै रेकर्ड थियो के। मेरो आमालाई के भन्छ, तेरो आमालाई त गएर म बलात्कार गर्छु भन्ने यही छ होइन।
यहाँ सुन्न, त्यो तेरो बिन्दासेलाई सुन्न भन्न।
यतिसम्मको श्रीमान त्यागेको मैले, यतिसम्मको श्रीमान त्यागेको छु के, यतिसम्म त्यागेको छु मैले।
तेरा बाद चिक्नी राणीको छोरी मादरचोद, पिपलको पुटामा तेरो र त्यसको तुरी झुटिँदाखेरि कस्तो महसुस होला के?
एउटै कुरा ल्याएको छ, दोहोऱ्याएको छ, झगडा गरेको छ। थु
लक्ष्मी ल म लागेँ है, thank you so much, मलाई गेस्टमा तान्यो होइन, ल thank you so much. ल दाजु विष्णु दाजु होइन, लक्ष्मीको बुढा, thank you, हजुरलाई पनि दर्शन छ, म लागेँ। अब मुद्दा कहाँ हाल्न पर्छ के हाल्न पर्छ जानुहोस्, भोलि म आउँछु।
बिन्दास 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 बिन्दास।
हस् दाजु ल बाई। सबैजना हजुर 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 दाजु,
Hello, how are you? How are you?
Fine दाजु,
Fine, huh? Okay, okay, it's okay, no problem.
Sorry sorry, नमस्ते है हजुरलाई। त्यति एउटा सानो भनेको आधारमा हजुरले यति इस्यु राख्नुभयो यार, सरी दाजु।
No, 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 नमस्ते न, नमस्ते नगर भाइ, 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 सुन न, सुन न, सुन न, चिया कफी पिउला है, तर त्यो 1000 रुपियाँको त्यो खुकुरी त्यतिखेर परार हुन्छ, तिमी पनि लिएर आऊ है, म मात्रै ल्याउँदैन है, तिमीले सके
कुनै बेलामा भेटेर हामी चिया कफी पिउँला होइन, त्यतिखेर चिन्नुहुन्छ बिन्दास कस्तो मान्छे भनेर है। सरी।
देख्नुभयो।
हस् दाजु, हस्
तिमीले, मैले सके मैले,
अब यसले यस्तो
दाजु, एकदमै
ल ल है है है,
अनि मेरो मन
हस् हस्
ओके
दुख्दैन,
हस् हस्
ओके। तिम्रो लाइभ मैले धेरै हेर्थेँ के भाइ, सुन न, तिम्रो लाइभ
मेरो मन
हजुर।
मैले धेरै हेर्थेँ, म लाइक कमेन्ट गर्दैन, मैले के अरे टिकटकमा गिफ्ट हान्दैन, त्यो आफ्नो आफ्नो ठाउँ छ।
ए हो र, मलाई ल तिम्रो हजुरले चिन्नु भएको छ मलाई पहिला पनि?
अन्य त्यो मेरो बुढी जोडिनु भन्दा तिमी त कहिले कहिले मेरो तिमी बिग फ्यान हो, तिमी बिग फ्यान, बिग फ्यान हो, बिग फ्यान थियौ के, तर तिमीले आज गल्ती गर्यौ के, बस आज मात्रै गल्ती।
सरी दाजु, सरी दाजु, हजुरको खुट्टामा ढोक्छु, सरी। मैले सानो हजुरको बुढीलाई मात्रै होइन, हजारले मैले यो त जस्ट फनको लागि भन्छु दाजु, म त्यो होइन यार, म बुढीको अगाडि साथमा राखेर भन्छु यार, त्यस्तो होइन दाजु, सरी। हजुरको खुट्टामा ढोक्न पनि तयार छु दाजु, I'm sorry है। मैले आज पिएको पनि छु है।
Is okay, it's okay, बिन्दास बिन्दास, is okay, is okay.
भयो बिन्दास, जाउ जाउ।
Thank you so much दाजु। हस् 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 हस्, ल लागेँ।